महत्त्वपूर्ण जिम्मेवारी उहाँले सफलताका साथ सम्पन्न गरेर आफ्नो सम्पूर्ण अभिव्यक्तिको रूपमा म रेडक्रस कर्मबाट र रेडक्रस कर्मीबाट माननीय मन्त्रीसम्म म भएको छु भनेर प्रत्येक उहाँको मन्तव्यमा रेडक्रसलाई उजागर गरेको, रेडक्रसलाई सम्झेको हामीले पाएका छौँ। हामी उहाँप्रति आभार गर्न चाहन्छौँ र बागमती प्रदेश सरकारले हामीलाई यसै वर्ष हामीलाई भवन निर्माण सुदृढीकरण, रक्त सञ्चार भवन सुदृढीकरणको लागि 20 लाख रुपियाँ र रक्त सङ्कलन भ्यान खरिदको लागि 20 लाख रुपियाँ, हामीलाई 25 लाख रुपियाँ प्राप्त भएको छ। यसको लागि स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यू, यसै गरी संस्कृति तथा पर्यटन मन्त्री माननीय सुरेश श्रेष्ठज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो अत्यन्तै पहिलो पटक हामीलाई यो सरकारी तौरबाट सहयोग रकम प्राप्त भएको छ। म सम्मान पत्र यहाँ वाचन गरिरहेको छु। जहाँ दुःख त्यहाँ Red Cross, Nepal Red Cross Society Bhaktapur जिल्ला शाखा 2025 हार्दिक बधाई। नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका पूर्व उपसभापति माननीय किरण थापा मगरज्यू बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री नियुक्ति हुनुभएकोमा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा तथा उपशाखा परिवारको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। धर्मराज कार्की मन्त्री, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा, परशुराम पाण्डे सभापति, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा, मिति 2082 भदौ 19 गते विवाह। यो सम्मान पत्र प्रदान गरिदिनु लागि म रेडक्रस भक्तपुरका सभापति आदरणीय परशुराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र माला र खादाको लागि म आदरणीय निवर्तमान सभापति मनोज सर र हाम्रा महानुभावज्यूलाई प्रदान गर्न चाहन्छु। गर्दैछु। धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण रेडक्रस कर्मीको तर्फबाट, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको तर्फबाट र सम्पूर्ण उपशाखाको तर्फबाट माननीय बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय किरण थापा मगरज्यूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको कार्यकाल सफल रहोस् र बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवामा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा अन्तर्गत जिल्ला शाखामै आएर मनोज थापा तत्कालीन सभापति आदरणीय मनोज कुमार थापाज्यूको हातबाट नेपाल रेडक्रस सोसाइटीको आजीवन सदस्यता ग्रहण गर्नुहुने माननीय संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठज्यू, जसले भूकम्प पश्चात आफ्नो दुईवटा महेन्द्र निसान गाडी, जुन उहाँको व्यावसायिक प्रयोगको लागि हुने दुईवटा गाडी थियो, गाडीमा काम गर्ने, लोड अनलोड गर्ने साथीहरूसहित हामीलाई दुईवटा गाडी 2 दिनको लागि हामीलाई केन्द्रीय कार्यालयबाट भक्तपुरसम्म राहत सामग्री ढुवान गर्नको लागि हामीले निःशुल्क रूपमा उहाँले मानवीय सेवा कार्यमा यसरी जोडिनु भएको छ र विगतमा हामीलाई जुन जुन बेला आवश्यक पर्छ त्यो कार्यमा पनि हामीलाई उहाँले साथ सहयोग दिनुभएको छ र रेडक्रस कर्मीको रूपमा मानवीय सेवा कार्यमा निरन्तर रहनुभएको छ र आज बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। म उहाँलाई सम्मान पत्र म वाचन गर्दैछु। जहाँ दुःख त्यहाँ Red Cross, Nepal Red Cross Society Bhaktapur जिल्ला शाखा 2025 हार्दिक बधाई। नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका आजीवन सदस्य माननीय सुरेश श्रेष्ठज्यू बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्री नियुक्त हुनुभएकोमा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा तथा उपशाखा परिवारको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। धर्मराज कार्की मन्त्री, नेरेश्वर भक्तपुर जिल्ला शाखा, परशुराम पाण्डे सभापति, नेरेश्वर भक्तपुर जिल्ला शाखा, मिति 2082 भदौ 19 गते बिहिबार। धेरै धेरै धन्यवाद हाम्रा आदरणीय व्यक्तित्व माननीय मन्त्रीज्यूहरू, जो उहाँले रेडक्रस अभियानमा निरन्तर जोडिरहनु भएको छ र रेडक्रसको अभियानबाट मानवीय सेवा कार्यमा उहाँहरूको जुन कर्म छ त्यो निरन्तर रहिरहोस् र स्वास्थ्य मन्त्रीको तर्फबाट माननीय मन्त्री किरण थापाज्यू र संस्कृति तथा पर्यटन मन्त्रीको जिम्मेवारीमा माननीय सुरेश श्रेष्ठ रहनुभएको छ र उहाँको सेवाकाल सफल रहोस्। मानवीय सेवा कार्यलाई आफ्नो जीवनको महत्त्वपूर्ण योगदानको रूपमा हामीलाई माइला दाई, जसलाई हामीले तुलसीभक्त सुवाल उहाँको शुभ नाम रहेको छ, हामी उहाँलाई माइला दाई भनेर चिन्ने गर्छौँ। उहाँ हाम्रो रेडक्रसको विधानअनुसार स्वैच्छिक अवकाश प्राप्त भएर उहाँ आफ्नो सेवा कार्यबाट हामीलाई साथ दिएर मानवीय सेवा कार्यमा जोडिरहनु भएको छ। हामीले उहाँलाई विदाई तथा सम्मानको कार्यक्रम राखेका छौँ। म उहाँको सम्मान पत्र यहाँ वाचन गर्दैछु। जहाँ दुःख त्यहाँ रेडक्रस भक्तपुर जिल्ला शाखा 2025 सम्मान पत्र। नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखामा रात्रिकालीन सुरक्षा गार्डको रूपमा मिति 2064 साल वैशाख 1 गतेदेखि तपाईँ श्री तुलसी भक्त सुवालज्यू अनवरत रूपमा कार्य गर्दै आउनुभएकोमा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा कर्मचारी तथा सेवा नियमावली दोस्रो संशोधन 2081 बमोजिम तपाईँको उमेर 58 वर्ष पुरा भई मिति 2082 जेठ 14 गतेका दिन तपाईँलाई अनिवार्य अवकाश दिएको प्रमाणित गरिन्छ। विगत 18 वर्षसम्म यही जिल्ला शाखामा रात्रिकालीन सुरक्षा गार्डको रूपमा रेडक्रसका सात सिद्धान्तको अनुसरण गरी आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक अथक परिश्रम र समर्पणका साथ निर्वाह गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्रद्वारा यहाँलाई सम्मानित गरिन्छ। धर्मराज कार्की मन्त्री, नेरेसो भक्तपुर जिल्ला शाखा, परशुराम पाण्डे सभापति, नेरेसो भक्तपुर जिल्ला शाखा, मिति 2082 भदौ 19 गते बिहिबार। हाम्रो आदरणीय सभापतिज्यूलाई म हस्तान्तरण गर्न आमन्त्रण चाहन्छु। हाम्रा माइला दाइले हामीलाई लामो समय 18 वर्ष आफ्नो जीवनको महत्त्वपूर्ण निन्द्रा, 18 वर्षको निन्द्रा हामीलाई समर्पण गरेर रेडक्रसको हाम्रो रक्त सञ्चार सेवामा राति 12 बजे, 1 बजे विभिन्न अप्ठ्यारो अवस्थामा दुर्घटनाको क्षणमा जब फोन मार्फत रगत आवश्यकता माग गर्दै उहाँले हामीलाई कुनै पनि फोनमा कुनै पनि आफ्नो व्यक्तिगत निन्द्रामा उहाँले कन्जुसाइ नगरिकन त्याग समर्पणका साथ कार्य गर्नुभएकोमा सम्पूर्ण उपशाखाको तर्फबाट र जिल्ला शाखाको तर्फबाट धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्दछु।